Good morning Nepal, Birtamod. बिहानको 6 बजेको यो यस्तो छ यहाँनिर चाहिँ। मान्छेहरू आफ्नो आफ्नो धुनमा हिँडिरहेको छ। रमाइलो जग्गा कोपा हुनुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ छ नि I hospital, यहीँनिर मेची I hospital, यहीँ छेउमा चाहिँ हामी बसेको हो। यहाँभित्र हामीले गाडी पनि भित्र राखेको छ भनेको। सो यहाँनिर तपाईँहरू आउन सक्नुहुन्छ। शीतल चस्मा घर भनेर यहाँ लेखेको छ त्यसको यतापट्टि होइन, यहीँ रोडकै उसमा छ। सो हेलो एभ्रिवान, सबैजनालाई जय मसीह, नमस्ते, गुड मर्निङ, सेवारो सेवाले। र अहिले चाहिँ भने आजको यो हामी नयाँ दिनमा तपाईँहरूलाई एकदमै मेरो भ्लगमा स्वागत छ। नेपालबाट मैले गरिरहेको छु भ्लग्सहरू बिर्तामोडबाट। ओके, सो आजको भ्लग चाहिँ हाम्रो ह्याप्पील्यान्ड जाँदैछौँ र हामी सिलगढी फर्केर त्यहाँबाट चाहिँ घर जाँदैछौँ। सो आजको भ्लगलाई हेरिदिनु होला। ल मामा जानुहुँदैछ। यहाँ सबैजना उठ्छ। नमस्ते आन्टी। हाम्रो प्रशान्त चाहिँ उठेको छैन, प्रशान्त मात्रै सुतिरहेको छ। ओइ ओइ प्रशान्त उठ, घुर्दैछ क्या। जय मसी, गुड मर्निङ। ओइ यहाँनिर चाय पनि आइपुगेको छ।
यो फ्ल्याग चाहिँ कसको लागि हो?
हेर्नुहोस्, पापाको लागि होला कि। यहाँनिर चाहिँ अहिले पनि यस्तो ग्लासमा चिया पाउँदो रहेछ, हेर्नु न।
धामीले गर्दाखेरि जुनले यसले बास्नु।
यहाँ चाहिँ हाम्रो मर्निङ ब्रेकफास्ट हुन्छ। मर्निङ ब्रेकफास्ट आइपुगेको छ, हेर्नु, रोटी दाल।
रङ त कम्ती खाने कति गिलास खाने? म हामी चाहिँ पानी खान्छु। तातो पानी माग्ला खान्छ अरे।
अङ्कलले चाहिँ चाउचाउ, यता चाहिँ चाउचाउ भन्छ सबैले हो। चाहिँ हामी खानु आँटेको। सक्नु भएको?
कुखुराको वासी त खानु आउँछ।
मेरोमा चाहिँ अहिले चाउचाउ पनि आएको छ, मामाको पनि सक्नु सक्नु। आन्टीको हाम्रो प्रशान्तले चाहिँ चाउचाउ खानु लागेको छ। कम्ती कम्ती हो
क्यामेरा घुमाऊ घुमाऊ उसमा।
त्यो चाउचाउ चाहिँ घरि यता
82 वर्ष
उता र यता डुल्दैछ, डुल्दा डुल्दा यहाँ पनि आइपुगेको छ।
दिदी चाहिँ सुकु
मिठो है प्रशान्त, दामी बनाएको छ।
छोरा त फेरि बाहिर भएको छ।
यहाँ चाहिँ अहिले तपाईँहरू आउनुभयो भने चाहिँ यहाँनिर आउनु सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो यता साइनो गर्दा चाहिँ हाम्रो फुपू पर्ने भयो। अन्त उता चाहिँ फुपाजु पुसै निनी पुसै। अन्त यहीँनिर मैले अघि तपाईँहरूलाई लोकेसन पनि दिइराखेको छु, तपाईँहरू आउन सक्नुहुन्छ। सो यहाँ तपाईँहरूलाई म बाहिरपट्टिबाट पनि देखाउँछु, हेर्नुहोस् है। कहाँदेखि चाहिँ अब यहीँबाट होइन, यहाँबाट चाहिँ यता हस्पिटल चाहिँ उहीँ हो हस्पिटल, I hospital यहाँनिर भएछ। कस्तो त्यो अटो, पल्लो अटो आउँदैछ त्यहाँनिर। अनि त्यहाँबाट चाहिँ यहाँनिर यहीँबाट अलिकति घुमेर आएर चाहिँ जस्ट यहाँ आइपुगेर चाहिँ तपाईँहरू यस्तो आएर यहाँ पस्नु सक्नुहुन्छ। यो शीतल चस्मा घरदेखि कामेका होटल लज भनेर यहाँ बिर्तामोड, यहाँ सैनिक मोड झापा भनेर यहाँ लेखेको छ। यहाँ आउन सक्नुहुन्छ। यहाँ चस्मा दोकान छ। यहाँनिर पनि तपाईँहरूले एकदमै सस्तो दाममा यहाँ चस्मा पाइन्छ। यहाँ तपाईँहरू आएर चस्मा बनाउन सक्नुहुन्छ। एकदमै हस्पिटलहरूको भन्दा पनि अलिक सस्तोमै यहाँनिर चस्मा बनिन्छ अरे होइन। सो एकदमै राम्रो राम्रो डिजाइनको चस्माहरू पनि रहेछ, तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। सो यहाँ अङ्कल हुनुहुन्छ, ल भनिदिनुहोस् न, तपाईँहरू यहाँ आएर यहाँ बनाउनु पनि सक्नुहुन्छ। सो यहाँको लोकेसन पनि तपाईँहरूलाई मैले दिइसकेको छु। र यहाँदेखि चाहिँ यता पस्नुपर्छ, यहाँनिर होटलमा चाहिँ यहाँनिर हेर्नुहोला। सो यहाँबाट टक्कै मामाहरू चाहिँ अहिले रुममा जानुहुँदैछ र यहाँ चाहिँ खाजाहरू खाइसकेर यहाँनिर टक्कै यस्तो हो। सो अहिले चाहिँ हामी यहाँबाट निस्केको। सो दामी घाम छ। आन्टीलाई पर फोटो खिच्दै भनेको त भएन त, पर फोटो खिच्दै भनेको भएन त,
त्यही त भएन नि।
यस्तो बेसरी भइरहेको छ। हाम्रो यहाँनिर प्याकिङ पनि भइसकेको छ, गाडीको सामान हामीले लगाइसकेको छ। यो त अगाडि राख्नु, यहाँनिर सिटमा राख्नुहोस् ल। बाइबलहरू छन् यसमा कि। सो आएपछि हामी हिँड्नु लागेको र यहाँ बिदाबारी हुँदैछ।
हामी जाने नि त।
नभए त यतै बनाउँछु नि।
अब नि अर्को ताल आउनु कि यहाँ मेरो हस्पिटलको अर्कोभन्दा पछिल्लो अझै ठुलो राम्रो बनिएको छ हो।
बाई बाई।
तपाईँहरूलाई स्वयं स्वयं लगेर काम गराइदिन्छु। मेरै हस्पिटल बनिएको राम्रो, एकदम राम्रो अवार्ड पाएको डक्टर।
यता हेर त नानी, हेलो भनिदिनुहोस् न।
यता हेर्देऊ न, यता
स्कुल जान आँटेको?
यता मजाले हेरेर, यता उभिएर
हस्पिटलको
हेलो भन्दै
स्कुल जान आँटेको? कुन क्लास पढ्छ?
यही 1 गतेदेखि
यो केजीमा? भरे हेर्नु ल, यता हेर्नु न, हाँसिदेऊ न अन्त।
यता हेर्देऊ न।
सो अहिले चाहिँ हामी जाने, अन्त त्यो भएर चाहिँ हामी हिँडेको।
बहिनी ह्याप्पील्यान्डको राम्रो ल्याउनु ल। एकदम एकदम राम्रो।
बाई बाई, बस्नु ल नि फुपू, बाई, बस्नुहोस् ल, bye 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 bye. अहिले चाहिँ हामी ह्याप्पी ल्यान्डतर्फ हिँडेको।
तपाईँको फोन? तपाईँको फोन कसकोमा छ?
ओ प्रशान्तकोमा छ।
ए
ह्याप्पी ल्यान्डतर्फ हामी जाँदैछौँ।
के हो यो कानुङ लाफा अरे?
र एउटा कुरा चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ प्रायःले अब नेपाल जाने कुराहरू गर्दाखेरि चाहिँ खानु नै बेसी, खानु पैसा पुरा लाग्छ भन्यो, तर वास्तवमा चाहिँ आफू आएर अरूले सुनेको भरमा चाहिँ होइन, तर आफू आएर बसेर उयो गर्नु पर्दो रहेछ। जब आफूले याद हुन्छ तब मात्रै, किनभने हामी हिजोदेखि बसेको होइन, हिजो बस्नु, हिजोदेखि खानु कतिपल्ट खायो हामी, 3पल्ट है। अहिले बिहानसम्म 3पल्ट खाँदाखेरि पनि हामी 7जनाको चाहिँ इन्डियन खालि कति लाग्यो, 2600 मात्रै लाग्यो।
खानु सुत्नु
बस्नु, खानु, सुत्नु सबै स्पेसल रुम पनि अब तपाईँहरूले हिजो देखिहाल्नु भएको छ भ्लगमा। र त्यो त्यत्तिको रुम पाउनु चाहिँ अब एकदम फेसिलिटी होइन त्यहाँनिर। अन्त त्यो भएर चाहिँ त्यहाँ एसी रुमहरू पनि रहेछ, त्यस्तो महँगो पनि छैन, तर खानु बस्नु सबै गरेर चाहिँ हामी 7जनालाई चाहिँ खालि इन्डियाको 2600 मात्रै लाग्यो। सो अरूको सुनेको भरमा चाहिँ तपाईँहरूले नेपालमा महँगो रहेछ यस्तो उस्तो नभन्नु, सायद अब अरू जग्गा महँगो होला, तर यहाँनिर चाहिँ एकदमै अब बिर्तामोड यहाँ छेउछाउमा अब हस्पिटल आउनुहुन्छ भने तपाईँहरू कहाँ कहाँबाट आउनुहुन्छ, तपाईँहरू त्यहाँनिर बस्न सक्नुहुन्छ। र म तपाईँहरूलाई अघि मैले होटलको उयो पनि दिएको छु र कार्ड पनि लगाइदिएको छु, त्यहाँनिर नम्बर पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर छ यहाँ यो होटल हो, यहाँ फोन नम्बर पनि यहीँ छ, तपाईँहरूले यहाँ हेरेर तपाईँहरू आउन सक्नुहुन्छ। यो अगाडिको चाहिँ टेकबहादुर बस्नेत त्यो चाहिँ त्यहाँनिर चस्मा दोकानको रहेछ। अनि यतापट्टि विष्णु बस्नेत सायद होटलको उयो होला। होटल यहाँ माथि पनि छ दुईवटा नम्बर, यो सबैमा गरेर तपाईँहरू आउन सक्नुहुन्छ। यी भेहिकल पार्किङ सबै सबै छ। तर हामीले चाहिँ अब अलिकति सेफ्टी भनेर चाहिँ अलिकति हिजो चाहिँ हामीले हस्पिटलमा राखेको थियौँ र यहाँ नम्बर हेरेर तपाईँहरू आउनुहुन्छ। यहाँ कामाख्या कामाकन्या के के हो, कामाख्या है, न्यू कामाख्या होटल यो हो, बिर्तामोड, सैनिक मोड, झापा, नेपाल।
कामाख्या कामाख्या।
एकदमै राम्रो सस्तो, खाना पनि एकदमै मिठो थियो र तपाईँहरू वाइफाईहरूको एकदम फ्री राम्रो।
त्यो चलाउन पनि पाउँछ भने
तपाईँहरूले आएर बिर्तामोडमा चाहिँ I hospital यहाँ आँखा जाँच गर्न आउनुहुन्छ भने चाहिँ त्यहीँनिर 2 मिनटको बाटो हो त्यो होटल चाहिँ, तपाईँहरू त्यहाँ आएर बस्न सक्नुहुन्छ।
कहाँ 2 मिनट हो एन्ट्रेन्समै छ।
त्यही त 2 मिनट पनि लाग्दैन। सो अब चाहिँ हामी हिँड्दैछौँ र आजको भ्लगलाई पनि तपाईँहरूले इन्जोय गरिदिनु होला। सो हामी चाहिँ मेन उयोबाट हामी बसिसकेको छौँ भित्र। अघि मान्नुपर्छ नि तिमीले मकै ठुलो गेट होइन, हामीले बोर्ड मात्रै थियो।
यो पर मेन रोडमै थियो त नि।
मेन रोडमा पनि थियो नि।
ए ह्याप्पील्यान्ड फन पार्क सेल्फी डाँडा।
ए त्यही अहिले चाहिँ हामी ह्याप्पील्यान्ड फन पार्क बसिसकेको छौँ। अब चाहिँ यहाँनिर टिकट काटेर बस्नेछौँ।
ह्याप्पी ल्यान्ड।
यो
यहाँ चाहिँ फोटो सेसन हुँदैछ। सो अहिले चाहिँ हामी बसिसकेका छौँ।
म फेरि फेरि पनि खाना खानु यहाँ सल्लाह गरेर आउँछु, सल्लाह गरेर फेरि आउँछु म।
Welcome welcome clock tower.
पापा यहाँ आउँछु।
Butterfly.
कति बज्यो भने पस्छु यहाँ? 9 बजेर 15 मिनटमा। ठिक्क आधी घन्टा लागेको छ हामी अघि।
यहाँ हेर्नुहोस् एकदमै
त्यहाँभित्र पनि पैसा लाग्छ खै कति।
उयो लाग्छ। त्यसमा त उयो मात्रै फ्री हो।
के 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 लाएर खिच्नु पर्ने होला।
हामी चाहिँ अब यहाँ आएको छौँ। यहाँ बनाऊ। हामी पोहोर आउँदा चाहिँ यहाँनिर पस्ने चान्स पाएको थिएन। सो यहाँ अब झुलामा झुल्न लागेको छु। यहाँ हेर्नुहोस् हर्सको रहेछ, तर हर्स चाहिँ छैन रहेछ अहिले फिलहाल चाहिँ। र अर्को चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ। ओ
कति भारी हुन्छ होला?
जराई के भन्छ? जराई जराई हेर्न है प्रशान्त।
डाइनोसर पनि छ।
ए उहाँ फोटो खिच्नुपर्छ, उयो पनि खिचेको छैन घरमा। हामी यहाँसम्म मात्रै आयौँ, अस्ति उता गएको छैन अझै।
यता पस्नु नि है।
उयो भित्र एनिमल्स। यहाँ हेर्नुहोस् पुरानो घर, यो नेपाली घर हो।
नेपाली घर रहेछ।
यहाँ नेपाली घरमा घर छ। तल छ, यता घुमेर चाहिँ
जिप लाइन जाने बाटो यतै
वाटर पार्क चाहिँ अहिले बन्द रहेछ होइन।
ए
यहाँ हेर्नुहोस् कस्तो मजाको रहेछ भित्र हेर्नु न, पुरातिर दामी रहेछ। केटाकेटीको लागि जिप आउने जग्गा हो यो, परबाट स्टार्टिङ पर हो जाने बाटो भनेको।
जिप लाइन त यहाँ छ त।
र अहिले चाहिँ प्रशान्त र प्रशान्त आऊ होइन 600 500 के को इन्डियन। र अहिले चाहिँ हामी जिप लाइन खेल्न गएको कहाँ होइन, उयो मुनिबाट गर्नुपर्छ है।
देपाले गरिदिनु न।
सो र चाहिँ हेर्नुहोस् ल, हामी यहाँबाट जाँदैछौँ होइन, कति माथि पुग्दो रहेछ।
त्यता देपाले तल्लोपट्टिबाट
यो चाहिँ मैले पोहोर आउँदा नै, अब हामी आएको टक्कै एक वर्षहरू हुँदैछ हो। अन्त पोहोर नै उयो भएको थियो नि त। हेर्नुहोस् पुल।
ठोकिने हौ।
सो पोहोर नै मलाई खेल्ने इच्छा चाहिँ थियो, तर उयो भएको थिएन नि त। अन्त अहिले चाहिँ अब खेल्न जाँदैछु। आएको बेलामा अब खेलिराख्नु पऱ्यो नि त हो। सो हेरौँ कतिको मजा आउँछ। डर लाग्छ लाग्दैन मेरो रियाक्सनलाई तपाईँले हेर्नु होला। यहाँ हेर्नुहोस्, अबै डर चाहिँ लागिरहेको छ कि, तर पनि लाइफको एक्सपिरियन्स गरिराख्नुपर्छ हो। यहाँबाट सबै देख्दैछ। यहाँ चाहिँ Prashant getting ready for zip line.
पन्जा
यो पक्रिनु त न प्रशान्त।
एउटा जोडी भन्छ एउटा
ए यहाँ पक्र।
सही गयो, सही आयो।
म यही त्यस्तो मुखले भनेको सही भए त भइहाल्छ।
छोडिदिनु ल, बाहिर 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 निकाल्नु।
खेल्छ देपा खेल्नु नि।
तपाईँलाई डर हुन्छ, लामो छैन नि। ल भयो है, हुन्छ।
प्राप्त गरिदिनु। Ready?
Ready? So
selfie stick बोक्नुहुन्छ नि, अब बस्नु त।
okay, I'm going ready.
ल पहिला सजिलो बस्नुहोस्।
यस्तो अब कहाँ पक्रिनु?
खुट्टा छोड्नु, हात खुट्टा पुरै छोडिदिनु, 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 हात पनि छोड्नु, हात पनि छोड्नु, यहाँ छोड्नु त पर्दैन।
त्यहाँ माथि पक्रिनु हुँदैन है,
ल यहीँ हो तपाईँ।
यहाँ
हजुर, यहाँ पक्रे पनि भयो, नपक्रिँदा पनि भयो तपाईँ।
माथि पक्रिनु हुँदैन है। फेरि
पर चाहिँ को छ?
उहाँहरूको भाइ उहाँ पुग्दा सेल्फी स्टिक डाउन गर्नु ल तपाईँले पुरा।
हुन्छ
ल रेडी हुनुहुन्छ नि भिडियो?
रेडी
तपाईँ हेर्नुहोस्, रेडी हुनुहुन्छ नि?
हजुर रेडी।
1 2
ल 1 2 3 गो।
मजा आयो। लाइफको फर्स्ट एक्सपिरियन्स। हजुर सर, म त कुद्नु भएको छ। फर्स्ट टाइम।
उभिनु त
एकछिन एकछिन।
डर लाग्यो।
यहाँ छेउमा उयो हुँदा मात्रै।
को हो?
हजुर उता हजुर। सो अहिले चाहिँ म यहाँ आइपुगेको छु। अब चाहिँ तल्लोमा जानु, तल कि ए।
ओर्लिनु ओर्लिनु
सो अब फेरि रिटर्न फर्किँदैछु। मजा आयो।
माथि गएर बस्दै
ए माथि त है। अब फेरि म रिटर्न हुन लागेको छु। So this is my first experience. So मजा आयो, त्यस्तो केही हुँदैन रहेछ। यहाँ छेउमा आउँदा चाहिँ अलिकति झट्का लाग्दाखेरि चाहिँ उयो हुन्छ हो। सो हाम्रो प्रशान्त पनि आउँदैछ, हेर्नु होला प्रशान्त, हेर्नुहोस् प्रशान्त आउँदैछ। भयो, मजा आयो है।
ह्याप्पी मजा चाहिदियो।
तर छेउमा आउँदा चाहिँ यस्तो झट्किँदो रहेछ नि त है।
पर तपाईँ छिटो पुग्छ हो, म जाँदा भिडियो गर्दिनँ हो, मेरो भिडियो गरिदिनु ल। आएको
ल
म गर्दिनँ भिडियो, फोन पुरा सेक हुँदो रहेछ नि त।
यसमा त तर मजाको हुँदैछ, स्ट्यान्डमा चाहिँ अडिँदो रहेछ।
त्यो चाहिँ स्ट्यान्ड हुन्छ नि त। मेरो चाहिँ
पापा हो?
होइन
हो ए हो त पापा। यहाँबाट हेर्नुहोस्, यो चाहिँ 1 वे 300 र 2 वे चाहिँ 500 रहेछ। यो चाहिँ नेपालको रहेछ। हाम्रो इन्डियाको चाहिँ हामीलाई उयो लाग्छ, के पो भन्छ, खालि 320 लाग्ने रहेछ आउनु जानु। कसो पापा आउनुभएछ त, कसो भयो, मजा लाग्यो?
मजा लाग्यो नि ह्याप्पील्यान्डको जिप लाइनमा चढेको आज।
पैसा पर तिर्नु पऱ्यो होला नि है,
को आउँदैछ अरू?
आउँदैन होला पर। अब चाहिँ म फेरि रिटर्न हुन लागेको छु यहाँबाट। हेलमेट
नपक्रिँदा
हुन्छ। केही जस्तो भयो हुँदैन रहेछ, डर मात्रै रहेछ नि।
हजुर आउनुहोस् नि।
अब त्यो रोक्दा मात्रै झट्का उयो हुँदो रहेछ कि।
यो स्प्रिङले घट्छ होला। एक करोड मात्रै 300 होइन नेपाली।
Fountain fountain fountain. So photo त बेसी नखिच्छु होला, यहाँ भिडियोमै देखिहाल्छ होइन। त्यो भएर चाहिँ यहाँ हेर्नुहोस्, पङ्खा यहाँनिर।
अब हटिन दुईजना पछाडि, हटिन पछाडि दुईजना। बच्चाहरू ताकाले खेल्नु कि त यो
यो उयो हुँदैछ? कन्टिन्यू छ? ए सिसा त भएन, आफै उफ्रिनु रहेछ। यहाँ चाहिँ दुईजना सिसा खेल्दैछ है। यहाँ फेरि दाजुभाइ। ए लु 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 बाई बाई। आमा लु लु बाबा। केटाकेटी खेल्ने उतापट्टि छ त। उपर ठुलोहरू त रहेछ कि।
यो ठाउँतिर चाहिँ हामी अस्तिको पालि हामी आएन, किनभने अस्ति त अब
कहाँ गएको? ओइ
The cave.
By.
The ape. Ape निस्क्यो केभबाट। The ape from a cave.
सबै हेर्नुहोस्, यो आइफल टावर, यो प्यारिस टावर, यो ठाउँ त रुखकै उयो बनाएको छ। बोतल खजुर हो, खजुरको हो के हो?
चायको बोतल त।
निस्किनु त्यता माथिबाट निक्लिनुपर्छ नि, माथिबाट उपर उयो भन्दैछु। एरोप्लेन भएकोमा एरोप्लेन। अरे पर रहेछ त अन्त एरोप्लेन त, पर रहेछ त, कताबाट जानु? एरोप्लेन त पर रहेछ, कताबाट जानु? अहिले निक्लिनु, त्यताबाट निक्लिनुपर्छ। अब हामी लास्ट गएर चाहिँ गयौँ।
त्यो
बोटिङहरू पनि रहेछ यहाँ। चटपटे।
अझै एउटा बच्चा एउटा यस्तो तिनवटा मात्रै भनेको।
ताजमहल पर हेर्नु। हजुर, स्विमिङ पुल स्टार्ट भएछ नानीहरू।
र अहिले चाहिँ अब हामी यहाँ सकेर पनि हामी चाहिँ निस्किँदै गरेको, एकदमै बेसी गरम हुनु थाल्यो यहाँनिर। अन्त हामी चाहिँ अब लास्ट एउटै कुराको खोजीमा छौँ। के को खोजीमा? भक्का। अरू चाहिँ हामी सबै अब यो भइसक्यो होइन। र अब यहाँ हेर्नु एक्सिट यहाँबाट चाहिँ
पिकनिक खेल्ने लाइन बसेको हेर्नु न यहाँ भात।
र हामी चाहिँ यहाँ अहिले क्या है चलो। र अहिले चाहिँ हामी ह्याप्पी ल्यान्डबाट पनि निस्केको। ह्याप्पी ल्यान्डबाट हामी सिलगढीतर्फ लागिरहेको छौँ।
कालिम्पोङ जाँदैछौँ है।
मा आन्टी मजा आयो? घुम्न जाउँ, घुम्यो आज थाकिन्छ नि घुम्यो।
एकछिन धुलो कटिहाल्छ ल।
एसी छ होला नि, एसी लगाउनु। मजा आयो पापा? पापाको एउटा धोको रह्यो अब।
साइला काइला
साइला काइला कान्छा धोकेर पापाको उयो हो कि पो रोटेपिङ खेल्ने उयो भयो बिचरा। अब चाहिँ पहिला चाहिँ एकपल्ट ह्याप्पी ल्यान्ड घुम्छु भनेर फेरि भनेको थिएँ।
साइला साइला पारेको दुईजना।
अब चाहिँ म अब त्यस्तो उयो छैन, किनभने प्रायः प्रायः हामीले घुमिसकेको छु र भिडियोमा पनि प्रायः जस्तो मैले कभर गरिसकेको छु।
माइला त आएन साइला काइला कान्छा आएछ।
Thank you. ए ठिक। तोरी पुग्यो, तोरी बारीमा अब चाहिँ हामी यहाँ चेकिङ गरेर पनि छिरिसकेको छौँ। काँकडीभित्रबाट चाहिँ हामी अब इन्डिया पस्दैछौँ। नेपालबाट चाहिँ हामी
राखेको होला हौ।
हामी चाहिँ अहिले इन्डिया पस्यौँ। पानी ट्याङ्की क्रस गरेर पनि काँकडीभित्रदेखि त पानी ट्याङ्की क्रस गऱ्यो। अनि नेपालमा चाहिँ गएर चाहिँ एउटा चिज चाहिँ अब यसपालि पनि रह्यो, सबै कुरा ह्याप्पी ल्यान्डको त के यस्तो डरै लाग्दो छ। भक्का खाने चाहिँ हाम्रो अधुरै भयो हो।
सपना
अब फेरि नेक्स्ट टाइम यदि आयो भने चाहिँ भक्का खानेछौँ। खासै भक्कै खानुपर्छ भनेर। सिलगढीमा चम्पासरीमा अहिले हेरौँ।
नमस्कार। ल ल ए
ओके, सो अब हाम्रो भ्लग चाहिँ सायद आजको यहीँ एन्ड हुन्छ होला, हाम्रो नेपालको भ्लग चाहिँ यो यसमै। र यदि अब उताको गऱ्यो भने चाहिँ म तपाईँहरूलाई फेरि अर्को भ्लगमा हामी भेट्नेछौँ। र यहाँ हेर्नुहोस् के यस्तो हावा मैला अहिले यस्तो भइसकेको छ।
पर्जुनको भाइ मात्रै छ नि। ए म हिजो बिहान नेपाल गएको थिएँ नि त कि, आज फर्केको यता पानी ट्याङ्की काटेपछि फोन लाग्यो कि।
अब गएर नुहाइधुवाइ गर्नु छ भने भएन भने भोलि बिहान अब बेलुका मात्रै पुग्छ होला, किनभने सिलगढीमा हामी काम पुरा छ हो।
मैले ए हुन्छ धन्यवाद ल। एलपी त मिलाइ त हालेछ है।
अन्त यहाँ हामी जाँदैछौँ।
ए ल अलिकति।